एकादेशमा एउटा सानो राज्य थियो। त्यो राज्यका राजा राम्रै तर गरिब थिए। उनका एकमात्र छोरी थिइन्, राजकुमारी सूर्या। सूर्या असाध्यै राम्री मात्र नभई बुद्धिमान र दयालु पनि थिइन्। राज्य ठूलो त थिएन, तर त्यहाँका जनता शान्तिपूर्वक जीवन बिताउँथे। राजाले जहिले पनि आफ्नो प्रजाको भलाइका लागि सोच्थे। राज्यमा खेतीपाती नै मुख्य जीवनकोपार्जनको माध्यम थियो। मानिसहरू मेहनती थिए, तर केही वर्ष यता वर्षा कम हुँदा अन्न उत्पादन घट्दै गयो। एक दिन राज्यमा अनिकाल पर्यो। खेतबारीमा अन्न फल्न छोड्यो, गाईबस्तु मर्न थाले, मानिसहरू भोकले तडपिन पनि थाले। राजाले आफ्ना मन्त्रीहरूसँग सल्लाह गरे, तर कसैले समाधान निकाल्न सकेनन्। राज्यभर हाहाकार मच्कियो। त्यही रात राजकुमारी सूर्याले सपनामा एक जादुगरलाई देखिन्। जादुगरले भने, हिमालको टुप्पोमा एउटा सुनौलो फूल फुल्छ। जसले त्यो फूल टिपेर ल्याउँछ, उसको राज्यमा फेरि समृद्धि आउँछ। तर त्यो फूल लिन साहस, धैर्यता र बुद्धि चाहिन्छ। बिहान उठ्ने बित्तिकै सूर्याले राजालाई आफ्नो सपना सुनाइन्। राजाले यो कुरा सुनेर खुसी भए, तर त्यो फूल ल्याउनु सजिलो थिएन। धेरै बहादुर सैनिकहरू हिमाल चढ्न गए, तर कोही फर्केर आएनन्। कसैले हिमालको कठोर मौसम सहन सकेनन् त कसैले जङ्गलका जङ्गली जनावरहरूको सामना गर्न सकेनन्। अन्त्यमा राजकुमारी आफै यात्रा गर्न तयार भइन्। उनले केही भरपर्दा सैनिकहरूलाई लिएर हिमालतर्फ लागिन्। बाटो कठिन थियो। उनीहरू पहिला एक ठूलो जङ्गल पार गर्नुपर्ने थियो। जङ्गल निकै घना थियो। त्यहाँ अनेकौं जङ्गली जनावर थिए। हिँड्दै गर्दा एक दिन बेलुका राजकुमारी र उनका सैनिकहरू एक ठूला रुखहरूले घेरिएको ठाउँमा पुगे। रात परिसकेको थियो। उनीहरूले त्यही क्याम्प बनाउने निर्णय गरे। तर रातभरि अजीब अजीब आवाजहरू आउन थाले। कतै बाघको डर लाग्दो गर्जन, कतै स्यालको चिच्याहट। सैनिकहरू बिस्तारै डराउन थाले। अचानक अन्धकारबाट रातो आँखावाला एक बटुवा मानिस देखा पर्यो। उनले भने, यदि तिमीहरूले यो जङ्गल पार गर्न चाहन्छौ भने मलाई तीनवटा प्रश्नको उत्तर देऊ। यदि तिमीहरूले गलत उत्तर दियौ भने यो जङ्गलले तिमीहरूलाई कहिल्यै बाहिर जान दिने छैन। राजकुमारी डराइन्। उनले आत्मविश्वासका साथ भनिन्, हामी तयार छौँ, सोध तिमीलाई जे सोध्नु छ। पहिलो प्रश्न थियो, जीवनमा सबैभन्दा मूल्यवान चिज के हो? राजकुमारीले सोचिन् र भनिन्, ज्ञान। किनभने धन गुमे पनि फेरि आर्जन गर्न सकिन्छ, तर ज्ञान गुम्यो भने जीवन नै अन्धकार हुनेछ। बटुवाले टाउको हल्लायो, सही उत्तर। अब दोस्रो प्रश्न, संसारमा सबैभन्दा बलियो शक्ति के हो? सूर्याले उत्तर दिइन्, धैर्य। किनभने धैर्यले नै मानिसलाई सबै कठिनाई पार गर्न मद्दत गर्छ। बटुवा मुस्कुराए, एकदम ठिक। अन्तिम प्रश्न, यो जङ्गललाई पार गर्न के चाहिन्छ? राजकुमारीले केही बेर सोचिन् र भनिन्, हामीलाई साहस र सतर्कता चाहिन्छ। किनभने भयले मानिसलाई कमजोर बनाउँछ, तर सतर्कताले सही बाटो देखाउँछ। बटुवाले हाँसे, तिमी अत्यन्त बुद्धिमानी छौ। अब तिमीहरूलाई यो जङ्गल छोड्न दिन्छु। उनले आफ्नो जादुई छडी उठाए र जङ्गल अचानक उज्यालो भयो। रुखहरू पर सरे र बाटो खुल्ला भयो। राजकुमारी र उनका सैनिकहरू अब अगाडि बढे। केही दिनको यात्रापछि उनीहरू एउटा ठूलो खोलामा आइपुगे। खोला पार गर्न के गर्ने भनेर सोच्दै गर्दा एक वृद्ध बुढा त्यहाँ आइपुगे। बुढाले भने, तिमीहरूलाई खोला पार गर्न मद्दत गर्न सक्छु, तर तिमीहरूले मलाई केही दिनुपर्छ। राजकुमारीले खुसी साथ आफ्नो सुनको औँठी बुढालाई दिइन्। बुढाले एक जादुई ढुङ्गा ल्याए, जसले उनीहरूलाई खोला पार गरायो। पछि उनीहरू अगाडि बढे। हिमाल चढ्दै गर्दा जाडो असाध्यै थियो।
धेरै सैनिकहरू थाकेर पछाडि परे, तर सूर्या अघि बढिरहिन्। अन्तमा उनी हिमालको चुचुरोमा पुगिन् र त्यो सुनौलो फूल देखिन्। उनले फूल टिपिन्। अचानक हावा चल्न थाल्यो। विचित्रको उज्यालो फैलियो र जादुगर फेरि प्रकट भए। उनले भने, तिमीले आफ्नो राज्यको लागि महान काम गर्यौ। अब तिम्रो राज्यमा कहिल्यै अनिकाल पर्ने छैन। सूर्या फूल लिएर महल फर्किन्। त्यो फूलको शक्ति राज्यभर फैलियो। खेतबारीमा अन्न फल्न थाल्यो। गाईबस्तु फस्टाउन थाले। राजा खुसी भए र राजकुमारी सूर्यालाई राज्यको उत्तराधिकारी घोषणा गरे। यसरी बुद्धिमान र साहसी राजकुमारी सूर्याले आफ्नो राज्यलाई सङ्कटबाट बचाइन्। राज्यमा फेरि कहिल्यै अनिकाल परेन र सबै खुसीपूर्वक बस्न थाले।